लस्सो फ्याफुल्ला नमस्ते। र मेरो जर्नी स्टार्ट थियो अस्ति अप्रिल 3 तारिक होइन, 3 तारिकदेखि हिँडेको र हिँडेर हिँडेर अहिले पनि म जस्ट आइपुगेको यहाँ अहिले फ्लोरिडा ताम्पामा आइपुगेको छु है। र बसेको छु यो फोर पोइन्ट्स होटलमा र यहाँको नजारा यस प्रकारको छ। जति पनि तपाईँहरूलाई मैले देखाइरहेको छु है, तपाईँहरूले कमेन्ट्स गर्नु चाहिँ नछोड्नुहोस् है। र के कस्तो छ होइन, तपाईँहरूलाई पनि दृश्य त मन पऱ्यो होला। र यस्तो प्रकारको छ यहाँनिर है, रमाइलो छ, चिसो वातावरण र त्यस्तै हो हावापानी चाहिँ है। ल साथीभाइ, र यो मेरो रुम नम्बर हो है। र मैले जस्ट लगेज यहाँ ल्याएँ, टक्कै अब डबल लक गर्दै है हो। लु र यस्तो प्रकारको छ रुम चाहिँ है, हेर्नुहोस् अब यस्तो छ मेरो चाहिँ यहाँ रुम। यहाँ टेबल छ, भित्र जाउँ है। गरम गर्नु लागि माइक्रोवेभ छ, फ्रिज छ, फ्रिजमा चाहिँ सामान खाली छ होइन। र यहाँ छ बाथरुम हो, र बाथ टब छ यहाँ है। र अलिकति भित्र गयो भने चाहिँ अब यहाँ चाहिँ स्लिपिङ हुन्छ। ल यस्तो छ होइन, यहाँबाट स्लिपिङ भएर चाहिँ अब हेर्नुपर्ने दृश्य चाहिँ यस्तो छ। बाहिर चाहिँ गाडीहरू कुदिरहेको छ यसरी। र यो चाहिँ हो मेरो dinner, chicken breast, rice, broccoli. यो चाहिँ हो मेरो आजको मेनु। र थाकेकोले गर्दाखेरि एक गिलास चाहिँ चिल होस् भनेर यसको पनि बन्दोबस्त मैले गरिदिइहालेँ है। ल हेर्नुहोस् नजारा, र यो हो नजारा रेस्टुरेन्टको। अनि मैले चाहिँ खासमा अघि नै यहाँ आएर बसिरहेको छु होइन। र यो रातिको नजर भएकोले गर्दाखेरि अलिकति देख्नुमा अलिकति अप्ठ्यारो हुन्छ होला, सायद कोही बात छैन। भोलि बिहान म दिउँसोको नजारा पनि लिनेछु होइन। र यस्तो प्रकारको छ। र म थाकेर यस्तो थाकेको छु के भन्नु है, सुतेको छुइनँ। खानापिना अब खाँदै हिँड्दै अलिअलि दुःख सुख त्यस्तै हो। र म भोक लागेको छ र सेन्ट जेम्स रेस्टुरेन्टमा चाहिँ आएर यहाँ खानाको तरकारी छ है। ल है साथीभाइ, हिजो मैले तपाईँहरूलाई यहाँको दृश्य यदि रातिको दृश्य देखाएको थियो भने अहिले चाहिँ यहाँ बिहानी पखाको 7 बज्दैछ है। र 7 बज्दाखेरि चाहिँ हेर्नुहोस् यस्तो छ यहाँ। ल है साथीभाइ, र आजको दिन मेरो सुरुवात हुँदैछ ब्रेकफास्टबाट। यहाँ छ स्क्राम्बल एग, यो छ ससेज प्याटिस है, यो बेकन र रोस्ट पोटेटोस, यहाँ सानो पिस अफ अरेन्ज र स्ट्रबेरी छ होइन। बाँकी त मैले कफी खाइहालेँ। र अब सुरुवात गरौँ है त। र यहाँ चाहिँ मेरो एलिभेटर, नम्बर 5मा चाहिँ मेरो फ्लोर छ है। र म चाहिँ कहाँ जाँदैछु भन्दा चाहिँ म चाहिँ रुममा गएको होइन। र यस प्रकारको छ गार्डन, अलिकति अँधेरो नै छ हो। हेर्दा रमाइलो छ नि हौ, पानी झर्ना गएको जस्तो अलिकति उज्यालो हुनु पर्ने। र यस प्रकारको छ यहाँको दृश्यहरू। यसमा के बुझ्नु जान्छ भने चाहिँ अब शान्त वातावरण है। यहाँ हेर्नुहोस् न, होटलको भित्र पनि झार जङ्गल जस्तो मजाको वातावरण। अहिले एकछिनमा चराहरू पनि चराङ चुरिङ चराङ चुरिङ गर्छ है। यस्तो प्रकारको छ है। तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट्सहरू चाहिँ गर्नुपर्छ है। यसको इन्ट्रेन्स। के गर्नु अब, वेल प्रोफेसनल भिडियोग्राफर त होइन, अलिकति भिडियोहरू हालिन्छ होइन, त्यसमा चाहिँ एडजस्ट गरेर हेरिदिनुहोस् ल तपाईँहरूले।
कति साह्रो भिडियो हल्लायो भन्नुहुन्छ कि के गर्नु, हिँड्दाखेरि अलिकति त हल्लिन्छ हल्लिन्छ है। र यस प्रकारको छ यहाँ। हो साथी हो, एक्चुली म रातिखेर आइपुगेँ होइन। र यही हो होटल है। र म भित्र गइरहेछु। बिहानको 6 बज्दैछ अहिले। अब के गर्नु, हिजोसम्म चाहिँ अब धुलो मुलो तातो चिसो हावा खाइरहेको थिएँ भने यहाँ त अब मजाको न्यानो हावा खाइरहेको छु। तर के गर्नु, घरमा मेरो प्यारी बुढी, मेरो नानी छोरा छोरीहरूलाई मिस गर्दै, साथै साथमा गाउँघरको मेरो इष्टमित्रहरूलाई पनि होइन धेरै याद आउँछ। परदेश भन्ने कुरो सजिलो छैन, धेरै कुरोहरू भुलेर आउनु पर्दो रहेछ। र अब तातो चिया, त्यहाँबाट चाहिँ तल गएर ब्रेकफास्ट खान्छु होइन। फेरि अन्त अब ड्युटीको तर्फ फेरि लाग्नुपर्छ होला। माइक्रो ओभनको तर्फ जाँदैछु होइन। यहाँनिर टी कफीहरू छ। अब घरमा आउँदा मेरो प्यारी बुढीले तातो हल्दी पानीहरू होइन मजा मजाको पाउने थिएँ। अब के गर्नु विदेशमा, यहाँ चाहिँ आफैले नै गरम गरेको माइक्रो ओभनमा यहाँ है। र सुत्यो राम्ररी हिजो, एकदमै लामो फ्लाइट थियो है। र राम्रो गरी सुत्यो। राति मोटामोटी 10 बजे सुतेको होइन। र अघि बिहान 5 बजे उठेँ र उठ्यो होइन, घरमा फोन गरेँ। पहिलो निद्रा थियो युएसएमा। र अब नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ पनि गरेर म फ्रेस भइहालेँ। अघि मैले नम्बर 4 5 दबाएको थिएँ होइन, काम गरेन। अब यहाँ चाहिँ ट्याप गर्नुपर्छ अब। अब चाहिँ किन हौ? हो, अब चाहिँ गर्ने यस्तो सिस्टम छ नि, ताकि अरू मान्छेहरू सर्टसर्ट पस्नु पाउँदैन नि त। यस्तो छ, अब खोलिदियो। ए, सुत्यो हो। यो चाहिँ मेरो रुम। यहाँ पनि यसरी छ घरमा। ए, अब चाहिँ कफी बनाएर खानु होला है। यहाँनिर सबै सामान रहेछ हो। अब अहिले